गरेर नगरपालिकाभित्र व्यवसाय गर्ने जो व्यवसायीहरू हुनुहुन्छ, कतिपय व्यवसायीहरूले नगरपालिकामा दर्ता गर्नु भएको छैन भन्ने कुरा पनि बुझिएको छ र कतिपय व्यवसायीहरू नवीकरण गर्न पनि बाँकी हुनुहुन्छ। त्यस्तै गरेर घर बहाल कर पनि जसरी आउनुपर्ने हो नगरपालिकामा त्यो ढङ्गबाट आइरहेको छैन। त्यसकारणले यसलाई नियमन गर्न हामीले यो अभियान सिर्जना गरेको हौँ र आन्तरिक आयको लाई कसरी व्यवस्थित बनाउने र यसलाई नगरपालिकाको आयमा कसरी वृद्धि गर्ने भन्ने सन्दर्भमा यो अभियान हामीले सञ्चालन गरेका छौँ। व्यवसायीहरूलाई परेको बेलामा नगरपालिकाले पनि सहयोग र सद्भाव गर्ने र व्यवसायीहरू र नगरपालिकाका बिचमा एउटा अपनत्व कायम गरेर हामी एकसाथ हाम्रो खाँदबारी राम्रो खाँदबारी बनाउनका लागि, समृद्ध खाँदबारी बनाउनका लागि हामी एकजुट भएर अहिले खाँदबारी नगरपालिका, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत सम्पूर्ण उद्योगी व्यवसायीहरू र नगरपालिका एकै ठाउँमा उभिएर अहिले यो अभियानमा हामी जुटेका छौँ। हामीलाई आशा छ यसले तपाईँको व्यवसाय गर्ने साथीहरू चाहिँ तपाईँको चाहिँ नगरपालिकामा दर्ता गर्नुहुनेछ, नवीकरण नभएकोले नवीकरण गर्नुहुनेछ। घर बहाल कर तिर्न बाँकी रहेका साथीहरूले पनि घर बहालको लागि चाहिँ हामीसँग स्वघोषणा पत्रसहित आउनुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ।
जस्तो अब यो चाहिँ जुन अभियान सुरु भएको छ, यही अभियानले चाहिँ सबैजना करको दायरामा आउलान् भन्ने विश्वास गर्न त सकिएला, तर हिजो पनि त्यो अवस्था थियो, हुन्छ भन्ने चाहिँ के हुन्छ हाम्रो नगरपालिकाको?
होइन, यो चाहिँ यो अहिले सचेतना कार्यक्रम हो। यसले एउटा सचेतना गर्छ र एक किसिमले अनुगमन पनि हो र सचेतना पनि हो। र अहिले हामीले मात्र रिक्वेस्ट गरेका हौँ कि व्यवसायीहरूलाई तपाईँहरू चाहिँ आइदिनुहोस् भनेर गरेका हौँ। हामी कानुनी रूपमा त तपाईँको अफिसियल सिस्टमभित्र हाम्रो चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घसँग कुरा होला, चेम्बर अफ कमर्ससँग कुरा होला, घरेलुसँग कुरा होला, ब्याङ्कर्सहरूसँग कुरा हुन्छ र यसलाई हामी नियमन गर्छौँ।